चौतारा साँगाचोकगढी नगरपालिकामा पुस 20 र 21 गते दुई दिनसम्म सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा 89 जना ज्येष्ठ नागरिकले मोतीबिन्दुको सफल शल्यक्रिया गराएका छन्। 51 वर्षदेखि 94 वर्ष उमेरसम्मका नागरिकहरूको शल्यक्रिया गरिएको हो। शल्यक्रियापछि आँखाले देख्न थालेसँगै उनीहरू खुसी देखिएका छन्।
अहिले त आँखा पनि झलक्क देखेँ मैले त। यो त काहीँ मान्छे त चिन्दैन थिएँ, अहिले त यहाँ त भयो।
देख्न छोड्नु भएको समस्या भएको कति भएको थियो?
पोहोर यो आज अहिले पालि अपरेसन गर्नुपर्छ भनेको थियो। बढी बिरामी भने कोही बुढो बिरामी भने खर्च लाग्यो होला। अब आँखा गेरो झिकेर मिर्काइन्छु भन्ने छोराहरू किन आँखा आफ्नो संसार कहाँ मिर्काउनु होइन? न ढुङ्गाले हान्छ आमाले भयो। म यहाँ त राम्रो भयो मलाई त, के सबै ठाउँ देख्न पाएँ। म त आँखा देख्दैन नि, यसो त ऊ धमिलो कस्तो देख्थेँ बादल लागे जस्तो, अहिले हेर्नु कस्तो राम्रो भयो बाबु।
यो पहिला जस्ताले काटेको थियो यो आँखा, यो भुइँचालो आउनुभन्दा पछाडि जस्ताको टहरोमा। अनि हुँदा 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 पछि उता तिलगङ्गा नि गयो, उता त्यता गयो। अनि पछि ऊ भएपछि अलि धमिलो धमिलो हुँदै आयो आँखा, कमजोरी हुँदै आयो। अनि अब जचाउनु पऱ्यो भनेर त्यहाँ अस्ति कोटाडा शिविर गएको क्या, अनि त्यहाँ आएर जचाएको, ल तपाईँको अपरेसनै गर्नुपर्ने हुन्छ अब भन्नुभयो। अनि यहाँ आएर गरायो।
अपरेसन गरेपछि के छ त परिवर्तन?
राम्रो छ नि, अब संसार देख्नु पाइयो, अब अँध्यारो थियो उज्यालो देख्नु पाइयो।
त्यही त।
के हुन्छ के हुन्छ भन्ने ठानेको थियो, राम्रै अवश्य राम्रै भयो।
तिलगंगा आँखा अस्पतालका आँखा रोग विशेषज्ञ डाक्टर रबा थापाको नेतृत्वमा आएको चिकित्सकको टोलीले शल्यक्रिया गरेको हो।
अब यो चाहिँ मोतीबिन्दुको शल्यक्रिया भएको भएर हामीले खास हाम्रो फोकसै मोतीबिन्दुमै भयो। तर हामीले यहाँ देखेको के हो भन्दाखेरि मोतीबिन्दु चाहिँ एकदमै छिप्पिएको अवस्थामा र कतिपय चाहिँ एकदमै जटिल खालको मोतीबिन्दु चाहिँ हामीले पायौँ। उहाँहरू धेरै समयदेखि आँखा नदेखेर बस्नुभएको र यो जुन कार्यक्रम छ यसले चाहिँ धेरै व्यक्तिहरू चाहिने मोतीबिन्दुको अपरेसन नगरी नहुने व्यक्तिहरूलाई चाहिँ समेटेको हामीले पाएका छौँ।
चौतारा साँगाचोकगढी नगरपालिकाले आँखा शिविर अभियानलाई चरणबद्ध रूपमा नगरका सबै 14वटै वडामा सञ्चालन गरेको थियो। शिविरका क्रममा मोतीबिन्दु पहिचान भएका बिरामीलाई नगरपालिकाले आफ्नै खर्चमा चौतारामा ल्याएर शल्यक्रिया गराएको हो।
साँगाचोकगढी नगरपालिकाको आयोजना र तिलगङ्गा आँखा प्रतिष्ठानको प्राविधिक सहयोगमा हामीले चौतारा साँगाचोकगढी नगरपालिकाको स्वस्थ आँखा सुन्दर समाज भन्ने मूल उद्देश्यका साथ नगरपालिकाभित्रका 14वटा वडाहरूमा स्क्रिनिङ शिविर सञ्चालन गरेका थियौँ। उक्त शिविरमा हामीले जम्मा 77 जना मोतीबिन्दुका बिरामीहरू रहेको प्रारम्भिक परीक्षण मार्फत प्राप्त गरेको तथ्याङ्क हो त्यो हो भने हामीले पौषको 20 र 21 गते नगरपालिकाको आफ्नै हलमा मोतीबिन्दुको शल्यक्रिया सम्बन्धी शिविर सञ्चालन गरेका थियौँ। उक्त शिविरमा हामीले टार्गेट पोहोर साल पनि हाम्रो 30-35 जना आउनु नभएको र योपालि 70-75 जना प्रारम्भिक परीक्षणमा देखिएको र योपालि हामीले 100 जनाको मोतीबिन्दुको शल्यक्रिया शिविर सञ्चालन गर्ने जुन उद्देश्य राखेका थियौँ, तर 89 जनाले मात्र यो सेवाबाट लाभान्वित हुनुभयो। अब यसको पछाडि नआउनुको पछाडि चाहिँ दुई चारवटा कारणहरू छन्। कतिपयलाई उच्च रक्तचापको कारणले शिविरमा आए पनि हामीले फर्काउनु परेको अवस्था थियो भने कतिलाई सुगरको कारणले पनि हामीले फर्काउनु परेको थियौँ। कतिलाई अहिले पनि के भ्रम छ भने यो शिविरमा राम्रो शल्यक्रिया हुँदैन भन्ने भ्रम पनि रहेको पाइएको छ। आगामी दिनमा हामीले फेरि केही समयपछि यो परीक्षण शिविर फेरि 14वटै वडाहरूमा सञ्चालन गर्नेछौँ र लगभग 2083 वैशाख जेठतिर हामीले फेरि मोतीबिन्दुको शल्यक्रिया शिविर सञ्चालन गर्नेछौँ।
चौतारा साँगाचोकगढी नगरपालिकाले गत वर्ष पनि नगरभित्रका नागरिकलाई लक्षित गर्दै निशुल्क आँखा परीक्षण तथा उपचार सेवा सञ्चालन गरेको थियो। नगर स्वास्थ्य शाखाको समन्वयमा सञ्चालित उक्त शिविर प्रभावकारी बनेसँगै यो वर्ष पनि यसलाई निरन्तरता दिएको हो।
हाम्रो नगरपालिकाको महत्त्वपूर्ण कार्यक्रमभित्रको चाहिँ यो आँखा शिविर र मोतियाबिन्दुको अपरेसन हो। खास गरी आर्थिक हिसाबले असाध्यै विपन्न, भूगोलको हिसाबले पनि सदरमुकाम अथवा स्वास्थ्य संस्थाबाट अलिकति नियमित उपलब्ध हुनेहरूभन्दा अलिक पर उहाँहरूलाई हामीले समेटेर जुन स्क्रिनिङ गरेर आज 89 जना बिरामीहरूको चाहिँ मोतियाबिन्दुको अपरेसन गऱ्यौँ। यसमा चाहिँ हाम्रो विकट पालिका भनेर चिनिने जुगल गाउँपालिकाको पनि 30 जना सेवाग्राहीहरूले चाहिँ यहाँ मोतियाबिन्दुको अपरेसन गर्नुभएको छ। र हामीले हिजो जे एउटा वचनबद्धता अथवा चाहिँ प्रतिबद्धता गरेका थियौँ, यो मोतियाबिन्दुको अपरेसनबाट धेरै आमा बुबाहरू, ज्येष्ठ नागरिकहरूले चाहिँ सहज रूपमा जीवनयापन गर्नेदेखि लिएर एउटा संसारलाई नजिकबाट हेर्न सक्ने गरी चाहिँ उहाँहरू सफल हुनुभएको छ। र यो सञ्चालन गरिरहँदाखेरि केही सेवाग्राहीहरू, केही मोतियाबिन्दुको अपरेसन गर्नै पर्ने चाहिँ बिरामीहरू छुट्नु भएको छ। उहाँहरू चेतनाको कमीले, परिवारको मान्छेसँगै आइदिन नसकेको कारणले र कतिपय चाहिँ अलिकति अन्धविश्वास, भोलि शिविरमा गएर गरेको उपचार चाहिँ कमजोर हुने हो कि झन् समस्या हुने हो कि भन्ने छ। म उहाँहरूलाई चाहिँ पुनः यस्तो शिविरमा सुविधा लिएर आफ्नो आँखाको गुमेको आँखाको ज्योति फिर्ता ल्याउनको लागि हामीलाई अवसर दिनुहोस्। हामी तपाईँहरूलाई विश्वसनीय रूपमा यो आँखाको मोतियाबिन्दुको अपरेसन गरेर चाहिँ स्वस्थ जीवनयापन हासिल गर्नको लागि हामी मद्दत गर्न चाहन्छौँ भन्न चाहन्छु।
जुन शिविर चलेको छ त्यो चाहिँ हामी टोल टोलसम्म गएर प्रत्येक मान्छेहरूको चाहिँ स्क्यानिङ गऱ्यौँ, रोगको परीक्षण गऱ्यौँ र उनीहरूलाई चाहिँ भेरिफाई गरेर यहाँ केन्द्रित गरेको हो पहिलो कुरा त। दोस्रो कुरा, उहाँहरू यहाँ आइसके पछाडि यहाँ चाहिँ त्यो अपरेसनको जो प्रक्रिया 3 दिनसम्म चल्यो यहाँ, यसमा चाहिँ मलाई लाग्छ धेरै मान्छेहरू खुसी हुनुभएको देखियो। किनकि अब वृद्धहरू, अशक्तहरू पनि गाउँ गाउँबाट चाहिँ अब गाडीमा राखेर ल्याउने, खानाको व्यवस्था गर्ने र अत्यन्तै सिन्सियर भएर होइन, संवेदनशील ढङ्गले चाहिँ सबैले कार्य गरेको, टिमले मिलेर चाहिँ टिम स्पिरिट पनि पैदा गरेको र उहाँहरूको त्यति 89 जनाको चाहिँ अपरेसन भइसक्दाखेरि चाहिँ त्यो अन्तिममा आउँदा हामीलाई पनि एउटा गर्व अनुभूति भएको छ। उनीहरू त्यो रोग पालेर वर्षौँ वर्षसम्म अर्थात् आफ्नो जीवन गएसम्म त्यो रोग पालेर बस्नुपर्ने जो स्थिति थियो त्यो चाहिँ अन्त्य भयो होइन। उहाँहरूले चाहिँ अहिले आफू बाँचुन्जेल त आँखा देख्न सक्ने, फेरि अर्कोचोटि अर्को आँखा गर्नु पऱ्यो भने पनि राम्रो हुँदो रहेछ, संसारलाई देख्न पाइने रहेछ भन्ने एउटा अनुभूति व्यक्त गरे। सुरुमा चाहिँ अलि डराएर तर्सेर होइन गर्न चाहिँ अब अलि थरथर कामेर पनि एकजना सुरुमा त एकजनाले 1 घन्टा लगाएको पनि हामीले उदाहरण पायौँ। तर पछि उहाँ नै बा चाहिँ मैले भेटेर चस्मा दिँदै गर्दा चाहिँ यति धेरै खुसी हुनुभयो कि गौरवान्वित हुनुभयो कि। तर विगत वर्षमा अलि थोरै समयमा छिटो छिटो गरे भन्ने थियो, तर अहिले चाहिँ समय लगाएर राम्रोसित ध्यान दिएर होइन यो उपचार गरेको पनि पाइयो। त्यसले पनि अलिक बढी प्रभावित बनायो।
शिविरमा जुगल गाउँपालिकाबाट समेत 30 जना ज्येष्ठ नागरिक मोतीबिन्दु शल्यक्रियाका लागि सहभागी भएका थिए।